Okay, let's begin. हामी तयार छौँ? तयार छौँ? ओके, ननिदाउनुहोस् ल। ओके, सो हामीले लेखकहरूको विषयमा अध्ययन गर्नेछौँ है। अब प्रेरित पत्रुसको लेखहरूको विषयमा हामी हेरौँ। त्यसको लागि दोस्रो पत्रुस 1:16 पढ्नुहोस् त एकजनाले। त्यसपछि अर्कोले पहिलो पत्रुस 5:1 पढ्नुहोस्। चाँडो गर्नुहोस्, चाँडो चाँडो। दोस्रो पत्रुस 1:16 खै भेट्नु भएन तपाईँले?
दोस्रो पत्रुस 1:16। किनकि यो लेखिएको छ, तिमीहरू पवित्र हो, किनकि म पवित्र छु।
होइन होला, त्यो एक पहिलो पत्रुस।
किनकि जब हामीले हाम्रा प्रभु येशू ख्रीष्टको प्रताप र आगमनको विषयमा तिमीहरूलाई बतायौँ, तब हामीले चतुराईसित कथिएका दन्ते कथाहरूको अनुसरण गरेका छैनौँ, तर उहाँको प्रताप आफ्नै आँखाले देखेका थियौँ।
ओके, सो यहाँ के भन्दैछन् पत्रुसले? ओके, हामीले चतुराईसित कथिएका दन्ते कथाहरूको अनुसरण गरेनौँ, र हामीले उहाँको प्रताप आफ्नै आँखाले देखेका थियौँ, भने चाहिँ आफ्नै आँखाले होइन। अनि ओके, सो ठिक छ। ओके, यसलाई तपाईँले बुझ्नुहोस्। अनि पहिलो पत्रुस 5:1 आफै पढ्नुहोस्। यी लेखहरूकै आधारमा र अन्य प्रमाणहरूको आधारमा हामी नयाँ करार आँखाले देखेको गवाईमा आधारित छ भन्ने कुरामा स्पष्ट हुन सक्छौँ है। र यो पनि एकजना अथवा दुईजनाको गवाई होइन, तर त्यहाँ सयौँ आई विटनेसहरू छन् होइन, आँखाले देखेका साक्षीहरू, आँखाले देख्ने साक्षीहरू छन् होइन। सो चेलाहरूले अथवा प्रत्यक्षदर्शीहरूले र नयाँ करारका लेखकहरूले जे लेखे, विशेष गरी सुसमाचारका लेखहरू, त्यसपछि पत्रहरू, होइन, कुनै त्रुटिहरू उनीहरूले गरेमा त्यो महँगो पर्न जान्थ्यो। ओके, सो म के भन्दैछु त्यो कुरालाई तपाईँले विचार गर्नुहोस् है। जस्तो चेलाहरूले सुसमाचारको पुस्तक लेखे मानिलिनुहोस्, त्यसपछि अथवा जे कुराहरू उनीहरूले बताए, जस्तो प्रेरितको पुस्तकमा पत्रुस खडा हुन्छन् र प्रचार गर्छन् पेन्टिकोस्ट पश्चात, त्यसपछि त्यहाँ 3000ले विश्वास गरेको पाउँछ। अनि जे सन्देश उनले प्रचार गरे होइन, अनि होइन यदि उनीहरूले त्यहाँ कुनै त्रुटिहरू गरेमा त्यो चाहिँ महँगो पर्न जान्थ्यो। किन थाहा छ तपाईँहरूलाई? किन थाहा छ? किनकि येशू ख्रीष्टको गवाई होइन, उनीहरूले अलिकति पनि दायाँ बायाँ गरे भने अथवा होइन उनीहरूले घटनाहरूलाई बङ्ग्याए होइन, जस्तो टेढामेढा पारे, तोडमोड गरे होइन, अथवा कथित एउटा घटनाहरूलाई उनीहरूले बनाए, अथवा उहाँको जीवन, आश्चर्यकर्म, क्रुसीकरण, मृत्यु गढाइ र पुनरुत्थानको विषयमा उनीहरूले होइन सिधा सिधा कुरा गरेनन् अथवा उनीहरूले जे भएको हो त्यो अनुसार उनीहरूले बताएनन् भने त्यहाँ विरोधीहरू नै मुखदर्शी थिए, जसले तुरुन्तै उनीहरूको सन्देशलाई गलत साबित गरिदिन सक्थे। ओके, सुन्दै हुनुहुन्छ? ओके, अथवा उनीहरूले खुसी खुसी उनीहरूलाई एक्सपोज गरिदिन्थे। जस्तो अब पुनरुत्थान अथवा येशू ख्रीष्टको क्रुसको घटना होइन, यी कुराहरू सँगै येशू ख्रीष्टको जीवनको विषयमा होइन, उहाँले जे गर्नुभयो, उहाँले गरेको आश्चर्यकर्म जति सुसमाचारको पुस्तकमा लेखिएका छन् ती लेखहरूको विषयमा उनीहरूले दायाँ बायाँ गरेको भए होइन, उनीहरूको सन्देशलाई तुरुन्तै त्यहाँ काट्नलाई मानिसहरू तयार हुन्थे। उनीहरूले खुसी खुसी त्यसलाई एक्सपोज गरिदिन्थे, किनकि त्यहाँ विरोधीहरू थिए जसले आफ्नै आँखाले होइन त्यो घटेका घटनाहरूलाई देखेका थिए। जस्तो यदि उनीहरूले जे होइन त्यसलाई हो बनाइदिएका भए अथवा पुनरुत्थान नभइकन उनीहरूले पुनरुत्थान भएको हो भन्दै प्रचार गर्दै हिँडेको भए होइन, कहाँ पुनरुत्थान भएको होइन। जस्तो पछि गएर हामी येशू ख्रीष्टको विषयमा येशू ख्रीष्ट वास्तवमै पुनरुत्थान हुनुभएको हो होइन भन्ने विषयमा पनि अध्ययन गर्नेछौँ। तर सँगै होइन एक किसिमले यदि येशू ख्रीष्टको लास चिहानमा थियो भने अनि चेलाहरूले हावाको भरमा पुनरुत्थान भएको हो भन्दै होइन प्रचार गर्दै हिँडेको भए होइन, आऊ यो चिहान, यो कसको चिहान हो? यो नासरतको येशूको। त्यसपछि उनीहरूले खोलेर देखाउँदा यो को हो यो सुतिराखेको होइन, नासरतको येशू भनेर उनीहरूले देखाउँदा किन उनीहरूसँग मजबुत कारण छैन? किन विरोधीहरू चुप लागेर बस्नु पर्यो थाहा छ? किनकि वास्तवमा येशू ख्रीष्ट बौरेर उठ्नु भएको होइन, वास्तवमा येशू ख्रीष्ट बौरी उठ्नु भएको।
अनि सँगै उनीहरूलाई त्यो सन्देशलाई काट्न सक्थे। तर यसको विपरीत सुरुवाती प्रेरित प्रचारकको स्ट्रङ पोइन्ट होइन, उनीहरूको मजबुत होइन खडा हुने ठाउँ के थियो भन्दा उनीहरू निर्धक्क साथ सुन्नेहरूको ज्ञानलाई चुनौती दिन सक्थे होइन। उनीहरूले सुन्नेहरूको ज्ञानलाई चुनौती दिएको हामी पाउँछौँ होइन। उनीहरूले यी कुराहरूको हामी साक्षी हामी हौँ मात्र भनेनन्, अथवा हामीले देखेका हौँ होइन, हामी साक्षी हौँ मात्र भनेनन्, तर जसरी तपाईँहरू आफै पनि जान्नुहुन्छ भनेर उनीहरूलाई भने। जस्तो होइन, तपाईँले हेर्नुहोस् त प्रेरित 2:22 हेर्नुहोस्, प्रेरित 2:22 हो कि यो चाबी पदहरू है। यो पदलाई तपाईँले घुमाउनु भयो भने होइन सबै कुरा घुमाउनुहुन्छ है। प्रेरित 2:22 हेर्नुहोस् त यहाँ के छ। यो पत्रुसले प्रचार गर्छन्, त्यसपछि उनले भन्छन् हे इस्राएली मानिसहरू हो भनेपछि त्यतिखेर पेन्टिकोसको दिनमा के हुन्छ, अन्य भाषा बोल्छन् होइन। अन्य भाषा भनेको त्यो हामीलाई थाहा छ नि, यसमा पनि भन्न जरुरी छ र अपोलोजेटिक्स क्लासमा होइन। अनि तर मानिसहरूले भाषाहरू बोल्छन्, त्यसपछि त्यहाँ मानिसहरू आउँछन् अनि यिनीहरू माते छन् भनेर उनीहरूले भन्छन्। त्यसपछि प्रेरित पत्रुस उठ्छन्, त्यसपछि उनले प्रचार गर्छन् र भन्छन् हे इस्राएली मानिसहरू, यी कुराहरू सुन्नुहोस्, नासरतका येशू चाहिँ परमेश्वरबाट सामर्थ्यका कामहरू, अचम्मका कामहरू र चिन्हहरूद्वारा तपाईँहरूका निम्ति प्रमाणित गरिनु भएको मानिस हुनुहुन्छ। भन्नु मतलब उहाँले जे जे गर्नुभयो त्यसद्वारा नै उहाँ प्रमाणित हुनुभएको थियो। त्यसपछि अर्को कुरा के छ, ती कामहरू परमेश्वरले उहाँद्वारा तपाईँहरूकै बिचमा गर्नुभयो भने जसरी तपाईँहरू आफै पनि जान्नुहुन्छ। तपाईँहरूलाई थाहा छ येशू ख्रीष्ट हिँडडुल गर्नुभएको, तपाईँहरूलाई थाहा छ येशू ख्रीष्टले मन्दिरमा शिक्षा दिनुभएको, तपाईँहरूलाई थाहा छ त्यहाँ होइन 38 वर्षको रोगीलाई निको पार्नुभएको, तपाईँहरूलाई थाहा छ होइन येशू ख्रीष्टले जन्मैको अन्धोलाई निको पार्नुभएको, तपाईँहरूलाई थाहा छ येशू ख्रीष्ट तपाईँहरूकै आँखाको अगाडि आफै लगेर क्रुसमा टाँगे होइन। तपाईँहरूलाई थाहा छ, तपाईँहरूले देख्नु भएको छ तपाईँहरूकै आँखा अगाडि घटेको घटनाहरू होइन। यो हामीले कुनै बनाएको कथा होइन, कुनामा घटेको घटनालाई होइन यसो मिलाइहेरिकन होइन हामी राम्रो देखिनलाई होइन हाम्रो येशू ख्रीष्टलाई हिरो बनाउनको निम्ति हामीले प्रचार गरिरहेका छैनौँ। ओके, उहाँ परमेश्वर हुनुहुन्छ होइन, किन हामीले उहाँलाई हिरो बनाउनु पर्यो, उहाँ आफै हुनुहुन्छ। ओके, सो उहाँले जे गर्नुभयो बस त्यसलाई हामीले प्रचार गर्दैछौँ। जसरी तपाईँहरू यदि होइन भने होइन, उनीहरूले चुनौती दिए, जसरी तपाईँहरू आफै पनि जान्नुहुन्छ यदि यो भएको घटना यदि होइन भने तपाईँहरू भन्नुहोस् होइन, उनीहरूले काट्न सक्थे होइन। येशू ख्रीष्ट यदि वास्तविक व्यक्ति हुनुहुन्न भने, येशू ख्रीष्ट होइन उहाँको मृत्यु गढाइ पुनरुत्थान भएको होइन भने उनीहरूले यो सन्देशलाई प्रहार गर्न सक्थे, यसलाई खण्डन गर्न सक्थे, अनि यो होइन भनेर उनीहरूले प्रमाणित गरिदिन सक्थे। तर उनीहरूसँग कुनै उपाय नै थिएन होइन, किनकि यो कुरा भएको थियो होइन, जस्तो चाहिँ अद्भुत छ होइन। अनि सँगै प्रेरित पावलले पनि भन्छन् कि त्यहाँ 500 भन्दा बढी आई विटनेसहरू छन्, बौरी उठाइको मात्र होइन, व्यक्तिगत तौरले त अझ धेरै होइन। यहाँ हामी येशू ख्रीष्टको 11वटा भन्दा बढी पुनरुत्थान पछिको प्रकटीकरणहरूलाई देख्न सक्दछौँ होइन। अनि उहाँ चेलाहरू कहाँ देखा पर्नुभयो, त्यसपछि 11जना कहाँ, स्त्रीहरू कहाँ धेरै होइन, अनि पावल कहाँ पनि सँगै 500 भाइहरूसँग एकैचोटि उहाँ देखा पर्नुभयो उहाँ गालिलबाट उठाइलग्दाखेरि होइन। त्यसपछि के छ, ओके, व्यक्तिगत तौरले अझ धेरै होइन आँखाले देखेका साक्षीहरू छन्। भनेपछि यदि म पनि आई विटनेस हुँ र म त्यस सम्बन्धी लेख लेख्दैछु र पढ्नेहरू पनि आई विटनेस हुन् भने म कसरी झुट लेख्न सक्छु? ओके, बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको? अनि मैले र तपाईँले एउटै घटनालाई देख्यौँ, अनि मैले चाहिँ एउटा कुनै लेख लेखेँ अनि तपाईँले पनि त्यो घटनालाई देख्नुभएको छ, त्यसपछि तपाईँले पनि देख्नुभएको छ भने कसरी म झुट बोल्न सक्छु जुन कुरा तपाईँले पढ्नुहुनेछ पछि गएर? अनि उनीहरूले यदि मैले झुट लेखेँ, यदि मैले खराब कुरा लेखेँ भने तपाईँले आएर भन्नुहुन्छ के लेख्नुभएको होइन, त्यस्तो भएको थिएन, वास्तवमा यस्तो भएको थियो भनेर होइन। जस्तो म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु कि यस कोठामा भएका सबै मानिसहरूले, यहाँ जतिजना मानिसहरू छौँ हामी सबैले एउटा एक्सिडेन्ट भएको देख्यौँ, जहाँ एउटा व्यक्तिको मोटरसाइकल दुर्घटना भएर खुट्टा भाँचेको थियो। ओके, सो यो मानिलिनुहोस् कि हामी सबैले देखेका थियौँ। ओके, र अब म खडा भएँ र मैले भन्न थालेँ कि त्यो व्यक्तिको दाहिने आँखा बाहिर निस्केको थियो भनेर होइन, तर वास्तवमा उसको के भएको थियो, उसको खुट्टा भाँचेको थियो होइन। अनि के तपाईँहरू मसँगै सहमत हुनुहुन्छ? होइन, तपाईँहरू सहमत हुनुहुन्छ मसँगै? त्यो व्यक्तिको दाहिने, तुरुन्तै तपाईँहरूले मेरो सन्देशमाथि तुरुन्तै तपाईँहरूले खण्डन गर्न थाल्नुहुन्छ, होइन यो होइन, हावा कुरा नगर्नुहोस् होइन, हामी सबैले देखेका हौँ त्यो व्यक्तिको दाहिने खुट्टै भाँचेको, अरू सबै सही सलामत थियो। Okay, so that's the thing होइन। अनि येशू ख्रीष्टको पनि विषयमा पनि यही हो प्रेयर होइन। सो तत्कालै तपाईँले मेरो सन्देशको अवरोध गर्नुहुन्छ, सामना गर्नुहुन्छ होइन, गलत हो झुट हो भनेर होइन, अनि मेरो गवाईलाई तपाईँले तहस नहस गरिदिनुहुनेछ। ओके, सो प्रेरितहरूको विषयमा पनि यस्तै थिएन र होइन, उनीहरूले जे सन्देशलाई प्रचार गरे त्यो ठ्याक्कै थियो त्यही नै थियो। प्रेरित पत्रुसले जे प्रचार गर्यो त्यसमा को पनि सहमत थिए, यूहन्ना सहमत थिए, अरू 12 प्रेरितहरू सहमत थिए, अनि त्यसपछि 500 भन्दा बढी भाइहरू सहमत थिए, अनि माथिल्लो कोठामा भएका 120 जना सहमत थिए। अनि यो गफ गरिरहेका थिएनन् उनीहरूले, उनीहरू सहमत थिए किनकि यो वास्तविक घटना थियो। ओके, I witness अथवा मुखदर्शीहरू अझै जीवित छँदा छँदै मिथ्या अथवा मिथहरू उत्पादन गर्नु अत्यन्तै कठिन हुन्छ। जस्तो मिथ भनेको के हो थाहा छ? यो चाहिँ अघि पत्रुसले भने नि होइन, के भने उनले होइन, कथाहरू होइन, फुस्ल्याउने कुराहरू होइन, यो चाहिँ मिथ भन्छ यसलाई चाहिँ होइन, मैले बनाएको हुँ त्यो चाहिँ, मेरो मनबाट निस्क्यो मनगढन्ते कुरा होइन, यसलाई चाहिँ हामी मिथ भन्छौँ अथवा मिथ्या भन्छौँ। कि अब यी कुराहरू उत्पादन गर्नु कठिन हुन्छ किनकि मुखदर्शीहरूले खण्डन गर्नेछन्। ओके, अब तपाईँहरूलाई थाहा हुँदा हुँदै मैले कथा बनाएँ भने होइन, मैले अघि भनेँ नि होइन, मैले अर्कै कथा लिएर आएँ होइन, त्यसको अर्कै के भएको थियो भनेर होइन, तपाईँहरूलाई थाहा छ के भएको थियो भनेर होइन, तपाईँहरूले खण्डन गर्नुहुनेछ। जबकि आलोचकहरूले दिएको मिति चाहिँ 70 देखि 100 एडी हो सुसमाचारको, र जतिखेरसम्म मुखदर्शीहरू जीवितै थिए तब कसरी मिथ्या र हावा कुराहरू चेलाहरूले लेख्न सक्छन्? ओके, सुन्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ मैले के भन्दैछु? ओके, सो सुसमाचार लेखिन्जेलसम्म के थिए, आँखाले देख्ने साक्षीहरू जिउँदै थिए होइन, अनि त्यस्तो हुँदाखेरि कसरी उनीहरूले हावा कुराहरू लेख्न सक्छन् र होइन? अनि यो कुरा त उहाँ अद्भुत छैन, उनीहरूले सपोर्ट गर्छन् होइन। अनि केही ग्रिक इतिहासविद हेरोडोटस भन्ने छन्, हेर्नु यो मान्छेको नाम जे भए पनि होइन। सो उनले टेस्ट रेटले निकालेका छन्, उनको टेस्ट रेटले बताउँछ कि कुनै एउटा ऐतिहासिक तथ्यलाई मेटाउन दुई पुस्ताको अवधि पनि अत्यन्तै छोटो हुन जान्छ। ओके, सो कुनै एउटा ऐतिहासिक तथ्य जस्तो एउटा कुनै इभेन्ट भयो अथवा भनौँ न होइन, जस्तो अहिले भर्खरै के भयो, जेनजीको आन्दोलन भयो होइन। सो यसलाई म उचाल्न पनि चाहदिनँ, म यसमा सम्बन्धित पनि छैन होइन, यसमा हामी केही सपोर्टमा पनि बोलेका छैनौँ, विरोधमा पनि बोलेका छैनौँ, तर यो भएको थियो नि, हामी सबैलाई थाहा छ नि होइन, प्रोटेस्ट भएको थियो, कति मानिसहरू ज्यान गुमाए। भनेपछि यो एउटा इभेन्ट हो, एउटा घटना घट्यो, अनि यसलाई मेटाउनको निम्ति यसलाई पुरै मेटाउन सकिन्छ अब होइन? अनि अहिले तपाईँले होइन भन्नु भने लगेर देखाइदिन्छन् तपाईँलाई होइन, त्यहाँ भिडियोमा देखाइदिन्छन् होइन, अथवा लेखेको न्युज पेपर देखाइदिन्छन् होइन। सो सब प्रमाणहरू छ होइन। त्यसपछि तर एउटा कुनै ऐतिहासिक तथ्यलाई पुरै रूपमा मेटाउने कोसिस कसैले गर्यो भने दुई पुस्ताको अवधि पनि छोटो हुन जान्छ। ओके, अब दुई पुस्ता भनेको 40-40 वर्ष गरेर 80 वर्ष हुन्छ। अब यस थ्योरीकै आधारमा नयाँ करारको सबभन्दा सुरुवाती लेख 60 एडीमा लेखेको हो भने पनि एउटा पुरा मिथ्याले भरिपूर्ण लेख विकसित हुन 140 एडीसम्म कुर्नुपर्छ। ओके, बुझ्दै हुनुहुन्छ? सो 60 एडीसम्म नयाँ करार लेखिसकियो, अथवा सरी सुसमाचार लेखिसकियो। अब त्यसलाई पुरै तोडमोड गरेर होइन, त्यो मिथ्याले भरिपूर्ण लेखलाई विकसित गर्नको निम्ति चाहिँ 140 एडीसम्म पनि कम्तीमा कुर्नै पर्छ, नत्र त त्यहाँ मान्छेहरू छन् नि त, यो होइन भनेर काट्ने मानिसहरू छन् नि त होइन र? होइन नि। र एउटा तथ्यलाई तपाईँ जस्तो एउटा तथ्य म तपाईँलाई बताउँछु कि यही समयदेखि यता चाहिँ क्रिस्चियन मिथ्यात्मक लेखहरू सुरु भयो। ओके, सो इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि 140 एडीदेखि यता लेखिएका जुन क्रिस्चियन लेखहरू छन् ती चाहिँ मिथ्याले, कतिपय मिथ्याले भरिपूर्ण लेखहरू विकसित भएको हामी पाउँछौँ। जस्तो थोमाको सुसमाचार भएर निस्क्यो होइन, अपोक्रिफागत सुसमाचारहरू भनेर निस्के जुन चाहिँ मिथ्यात्मक कुराहरूले भरिपूर्ण थिए होइन। अनि सो बुझ्दै हुनुहुन्छ नि भन्न खोजेको। ओके, सो यो चाहिँ महत्त्वपूर्ण छ। सो फेरि पनि आँखाले देख्ने साक्षीहरू जीवित छँदाछँदै मिथ्याले भरिपूर्ण कुराहरू विकसित गर्नु चाहिँ असम्भव जस्तै हो है, यो असम्भव छ होइन। अनि अहिले जे पनि भएको छ होइन, जस्तो हामीले भन्यौँ नि होइन, फ्रेस फ्रेस घटनाहरू हो त्यो चाहिँ होइन, फ्रेस फ्रेस होइन, हिजो आज घटेको होइन। अनि अझ येशू ख्रीष्टको क्रुसको कुराहरू त होइन अत्यन्तै विश्वभरि फैलिरहेको, जति जति तपाईँ कुर्दै जानुभयो त्यति त त्यो कुरालाई मेटाउन गाह्रो हुँदै गयो होइन र। किनकि क्रिस्चियनहरू सुरुमा त 120 जना थिए, त्यसपछि 3000 थपिए। वाह, 120 जनाको गवाईले त सायद मेटाउन सक्नुहुन्छ होला तपाईँले होइन। तपाईँले सबैलाई चुपचाप पार्नुभयो होइन, सबै एभिडेन्सहरूलाई मेटाउने कोसिस गर्नुभयो होइन, येशू ख्रीष्टको क्रुस अनि बौरी उठाएको कुराहरूलाई पनि सबैलाई तपाईँले पुर्ने कोसिस गर्नुभयो, सक्न त सकिँदैन तर पनि let's say 120लाई पनि मेटाउनु भयो भने चाहिँ अब केही होला कि भन्न सकिन्छ, तर सरी होइन, र पनि हुँदैन। अनि अझ 3000 बढ्दै गयो, त्यसपछि अझ क्रिस्चियनहरूलाई त मेटाउनै सकिएन होइन।
3000बाट अब 8000 हुँदै गयो होला होइन। त्यसपछि मानिसहरू बढ्दै गयो होइन। यो सहरदेखि त्यो सहरमा पनि येशू ख्रीष्टको विषयमा प्रचार हुँदै ला त्यहाँ पनि पुगिसक्यो। सावल जान्छन् त्यहाँ सताउन, सावल पनि कन्भर्ट भइसक्यो त्यहाँ। त्यसपछि के भयो? क्रिस्चियन बढ्दै गयो। अनि क्रिस्चियनहरूको गवाईलाई रोक्नु के हो? असम्भव हो होइन। माफ गर्नु होला, यो जुनीमा पनि सम्भव जुनी छ जुनी छैन। ओके, सो तपाईँको प्रयास असफल रहनेछ होइन, त्यो नरकमा गएर गर्नु होला होइन। Have a good time there होइन। सो त्यो चाहिँ असम्भव छ। क्रिस्चियनिटीको एभिडेन्सलाई होइन, येशू ख्रीष्टले गर्नुभएको कामहरूको प्रमाणलाई मेटाउनु के छ? असम्भव छ होइन। त्यो चाहिँ अद्भुत छ होइन, यो असम्भव छ होइन। ओके, सो बुझ्दै हुनुहुन्छ। अब कसैले सोद्धाखेरि हामी यत्रो धेरै एन्सर त दिँदैनौँ होला होइन, जसरी हामीले क्लासमा पढाउँदा, तर तपाईँहरूले जान्नु जरुरी छ होइन। यदि बहस गर्ने हो भने, तर्कसङ्गत कुरा गर्ने हो भने, टेबल टक गर्ने हो भने होइन, हामी यी कुराहरू गर्न सक्छौँ होइन, यी कुराहरू हामी गर्न सक्छौँ। अब नयाँ करारको विश्वसनीयताको लागि लेखकहरूबाटको भित्री प्रमाणलाई हामी हेर्नेछौँ। ओके, सो हामीसँग धेरै कन्टेन्टहरू छन् होइन, सो म चाँडो चाँडो कभर गर्न चाहन्छु। ओके, जस्तो नयाँ करारहरूले लेखेको कुराहरूलाई कसरी विश्वास गर्ने त होइन, उनीहरूको भित्री प्रमाणलाई हामी हेर्नेछौँ। जस्तो कम्तीमा पनि 10वटा प्रमाणहरू छन्, सायद म सबैलाई लिन्न होला, तर नयाँ करारका लेखहरूबाट भित्रबाट जसले यो निष्कर्षलाई सहयोग गर्दछ कि लेखकहरूले तथ्याङ्कित गरेका येशूका वचन र कार्यहरू सत्य थिए होइन, अनि यो प्रमाणित गर्छन् कि उनीहरूले सत्य बोलिरहेका थिए। जस्तो एउटा हामी हेर्छौँ, जस्तो उनीहरूले येशू ख्रीष्टलाई हिरो बनाउने कोसिस गरेका छैनन्, राम्रो राम्रो कुराहरू मात्रै लेखेर। जस्तो कतिपय लेखकहरूले कथाहरू बनाएर उनीहरूका अगुवाहरूलाई चम्किलो छवि प्रदान गर्न खोज्छन् होइन। जस्तो आज राजनीतिक दलका नेताहरूका जति पनि चेला चपेटाहरू हुन्छन् होइन, उनीहरूले के गर्छन्, राम्रो राम्रो कुराहरू मात्रै बोल्छन् होइन उनीहरूको अगुवाको, ताकि उनीहरू चाहिँ उनीहरूको छवि राम्रो होस् भनेर होइन, उनीहरू चम्किउन् भनेर। तर चेलाहरूले चाहिँ यस्तो कुरा चाहिँ नराखौँ होइन, जसले उहाँलाई मानव शरीरमा आउनुभएको परमेश्वर हुनदेखि सायद वञ्चित गर्छ कि ओहो मानिसहरूले येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ भनेर शङ्का गर्छन् कि भनेर होइन, केही सत्यताहरू लुकाएको हामी पाउँदैनौँ। सुसमाचारमा यस्ता कुराहरू पनि सहभागी छन्, सुन्नुहोस् ल, हेर्नुहोस्, समावेश छन्। जस्तो उहाँका आफ्नै ठाउँका मानिसहरूले उहाँलाई मार्ने कोसिस गरे होइन। यदि म उहाँको चेला हुँ होइन, फ्यान हुँ होइन, उहाँको विषयमा राम्रो राम्रो मात्रै कुरा लेख्न चाहन्छु भने म यस्तो कुरा लेख्छु होइन। उहाँका आफ्नै ठाउँका मानिसहरूले उहाँलाई मार्न खोजे लुका 4 अध्यायमा होइन। जब येशू ख्रीष्ट कहाँ जानुहुन्छ होइन, नासरतमा जानुहुन्छ होइन। लुका 4:29-30 यही कुरा छ होइन। उहाँका भाइहरूले विश्वास गर्दैनथे कि उहाँ मसीह हुनुहुन्छ भनेर, उहाँका आफ्नै परिवारले विश्वास गर्दैनथे यूहन्ना 7:5। अनि उहाँका आफन्तहरूले सोच्थे कि उहाँ पागल हुनुभएको छ भनेर होइन। विचार गर्नुहोस् त, यस्तो कुरा लेख्छु म होइन, यदि म उहाँलाई राम्रो देखाउन चाहन्छु भने होइन। मर्कुस 3:21 र 31 अनि उहाँका धेरै अनुयायीहरूले उहाँलाई त्यागे, छोडेर गए। यूहन्ना 6:66। 6000ले उहाँलाई पछ्याइरहेका थिए, सबले छोडेर गए एकै दिनमा। एउटा सन्देश प्रचार गर्नुभयो येशू ख्रीष्टले, सब छोडेर गए होइन। त्यस्तो हो भने तपाईँ के एज अ पास्टर होइन, यदि हामी अहिले नाम प्रख्यात अथवा ख्यातिप्राप्त पास्टर छौँ भने 6000को मण्डली मसँग छ, 6000ले नै एकै दिनमा छोडेर गयो भने मेरो ख्याति कहाँ पुग्छ भन्नुहोस् त। येशू ख्रीष्ट होइन, तर येशू ख्रीष्टलाई छोडेर गयो होइन। अनि कतिले उहाँलाई मतवाला भन्थे होइन, मत्ती 11:29 उहाँलाई दुष्ट आत्मा लागेको छ भन्थे मर्कुस 3:22। मानिसहरूलाई धोका दिने मान्छे हो भनेर भन्थे यूहन्ना 7:12 होइन। नि चेलाहरूले बनावटी लेखेका भए यस्ता तथ्यहरू नलेख्नु पर्ने होइन, यस्ता तथ्यहरू नलेख्नु पर्ने होइन। किन लेखे त भन्दाखेरि जे थियो त्यही लेखे उनीहरूले, जे भएको थियो त्यही लेखे। त्यसपछि अर्को कुरा, आफ्ना खराब पक्षहरूलाई पनि उनीहरूले कायम राखेका छन्। जस्तो चेलाहरूले लेख्दै गर्दाखेरि होइन, आफूलाई त नराम्रो देख्न चाहँदैन नि त होइन, यदि बनावटी हो होइन, म चाहिँ हिरो हुँ है, चेलाहरूमा म चाहिँ खतरा हुँ भन्ने लेख्थ्यो होला होइन। तर उनीहरूले आफ्नो खराब पक्षहरूलाई पनि कायम गरेको थियो। जस्तो उदाहरणको लागि चेलाहरू दुई पटक सुतेको पाउँछौँ जतिखेर उनीहरूले प्रार्थना गर्नु पर्थ्यो होइन, मर्कुस 14:32-41। अनि त्यसपछि पत्रुसले 3 पटक येशू ख्रीष्टलाई इन्कार गरे मर्कुस 14:66-72। सो पत्रुसले 3 पटक इन्कार गरे येशू ख्रीष्टलाई, आफ्नो गुरुलाई, आफ्नो प्रभुलाई, जसलाई उनले पछ्याएका थिए होइन। उनको विफलतालाई सायद पत्रुसले नलेख्नु पर्ने मर्कुसकै पुस्तकमा होइन, यसलाई आफैद्वारा मर्कुसलाई लेख्न लगाए होइन। त्यसपछि ज्यान बचाउनलाई चेलाहरू येशू ख्रीष्टलाई एक्लै छोडेर भागे जतिखेर उनीहरू येशू ख्रीष्टसँगै उनीहरू रहनु पर्थ्यो त्यतिखेर उनीहरू टाप भागे होइन, मत्ती 26:31 र 56मा। अनि ख्रीष्टको बौरी उठाएको खबर पाएपछि पनि उनीहरूले विश्वास गरेन होइन, जबकि उहाँले पहिले भन्नुभएको थियो म मानिसहरूले मलाई सुम्पनेछन्, म तेस्रो दिन बौरी उठ्नेछु भनेर उनीहरूले विश्वास गरेनन् होइन। त्यसपछि पत्रुसलाई येशू ख्रीष्टले शैतान भनिदिनुहुन्छ होइन, यो कुरा पनि लेखेको छ बाइबलमा होइन, शैतान भनिदिनुहुन्छ र पनि यो कुरा बाइबलमा लेखेको छ, त्यही चेलाले लेख्छ। ओके, मर्कुस 8:33। त्यसपछि येशू ख्रीष्टका कठोर वक्तव्य र मागहरूलाई उनीहरूले लुकाएका छन्। जस्तो येशू ख्रीष्टले भन्नुहुन्छ चेलाहरूले उहाँको मासु र रगत खानुपर्छ होइन, यूहन्ना 6 अध्यायमा। त्यसपछि यदि तिमीहरू ख्रीष्टलाई मलाई प्रेम गर्छौ भने तिमीहरूले आफ्नो आमा बुवालाई, आफ्नो दाजुभाइ दिदीबहिनीलाई, आफ्नो श्रीमतीलाई समेत होइन, आफ्नो आफन्तहरूलाई घृणा गर्दैनौ भने तिमीहरूले मलाई प्रेम गर्दैनौ। होइन, कठोर वचन उहाँले बोलिदिनुहुन्छ होइन, लुका 14:26। यो कुराहरू पनि उनीहरूले राख्दछन्। त्यसपछि मृत्युको धम्की पाउँदा समेत आफ्नो गवाहीलाई उनीहरूले इन्कार गरेनन्। जस्तो पत्रुस र यूहन्नालाई होइन, तिमीहरूले यो विषयमा अबदेखि नबोल, अबदेखि बोलेको भेट्टायौँ भने हामी तिमीहरूलाई जे पनि गर्छौँ होइन। अनि उनीहरूले पछि गएर भन्छ हामी त यो विषयमा नबोली सक्दै सक्दैनौँ होइन। अनि त्यसपछि स्टिफनलाई हामी देख्छौँ उनले मृत्युसम्मै, ढुङ्गा खाँदासम्मै उनी आफ्नो गवाहीलाई परिवर्तन गरेनन्, येशू ख्रीष्टको गवाहीलाई उनले इन्कार गरेनन् होइन। कुनै झुट कुराको लागि के म मर्छु र होइन, हिजो मैले बनाएको कथाको निम्ति म मर्छु होइन, बरु सरी भनिदिन्छु, I want my life होइन, ज्यान बचाऊ अनि भागौँ होइन, होइन र। सो त्यसपछि पावल सतावटमा हुँदा ढुङ्गाले हानिँदा मृत्युसम्मै पनि उनले आफ्नो गवाहीलाई परिवर्तन गरेनन् होइन। अनि 11 चेलामध्ये 10जना चेलाहरू चाहिँ शहीद भएको हामी पाउँछौँ, एकजनाले पनि गवाही इन्कार गरेनन् होइन। यो चाहिँ अद्भुत हो। त्यसपछि अर्को पनि कुरा हामी देख्छौँ, पुरुषहरूले भन्दा पहिला स्त्रीहरूले पुनरुत्थानको गवाही दिए। अब प्राचीन संसारमा हामी हेर्छौँ भने स्त्रीहरूको गवाही चाहिँ पुरुषको भन्दा आधी मूल्यको हुन्थ्यो। ओके, कता छ तपाईँहरूको ध्यान? ओके, यताउता नहेर्नुहोस्, ओके, अगाडि हेर्नुहोस्, सुन्नुहोस्। स्त्रीहरूको गवाही कस्तो हुन्थ्यो अरे? पुरुषको भन्दा आधा हुन्थ्यो, आधा वेट हुन्थ्यो भन्नु खोजेको होइन। यदि कुनै एउटा पुरुषले गवाही दिएको छ भने त्यहाँ दुईवटा स्त्री चाहिन्छ गवाही दिन भन्न खोजेको। ओके, सो यद्यपि ख्रीष्टको पुनरुत्थानको गवाही दिने पहिलो दुई झुन्ड चाहिँ स्त्रीहरूकै थियो। कसरी उनले यो कुरालाई लेख्दछन् होइन बाइबलमा कि स्त्रीहरूको गवाही, पुनरुत्थानको गवाही चाहिँ स्त्रीहरूको थियो र पनि उनीहरूले यसलाई बाइबलमा लेख्दछन्, नत्र त उनीहरूले बनावटी हो भने पुरुषले देखेको हो भनेर लेखिदिन्थ्यो होला होइन। कथा बनाएको भए त्यो पुरुषलाई तेस्रो लिस्टमा उनीहरूले राख्ने थिएनन्। त्यसपछि पाठक र दर्शकहरू आफै सत्य तथ्य जाँच पडताल गर्नलाई उनीहरूले चेतावनी दिन्छन्, जस्तो हामीले प्रेरित 2:22 अघि हेऱ्यौँ, पहिलो कोरिन्थी 15:6 होइन। तपाईँहरू आफै जाँच्नुहोस् होइन, तपाईँहरू आफै खोज तलास गर्नुहोस् होइन, यदि हामीले झुट बोलेका छौँ भने। ओके, त्यसपछि उनीहरूले एकै रातमा वर्षौँदेखि मानिआएको यहुदी विश्वासलाई त्यागिदिए होइन। जस्तो उनीहरूले सुँगुर खान थाले, जुन चाहिँ पुरानो करारमा प्रतिबन्ध लगाएको थियो। पत्रुसले दर्शन पाउँछन्, त्यसपछि फटाफट होइन, Let's have a pork party होइन। अनि शनिबार आराधना गर्ने वर्षौँको, हजारौँ वर्षको यहुदी धर्मको तरिकालाई उनीहरूले तुरुन्तै आइतबारमा परिवर्तन गरे, किनकि आइतबार येशू ख्रीष्ट बौरी उठ्नु भएको थियो। भनेपछि कसरी उनीहरूले गर्छन् यो कुरालाई होइन। यो त पुरै अट्याक हो नि त होइन यहुदी कल्चरमाथि। अनि उनीहरूले यसमाथि पनि उनीहरू होइन दायाँ बायाँ भएनन्, किनकि यी प्रमाणहरू अद्भुत छन् होइन। अनि यी कुराहरू उनीहरूले लेखेका छन् होइन। अनि उनीहरूले बनावटी लेखेको भए त अलि मिठो मिठो कुराहरू लेख्थ्यो होला होइन, तितो कठिन कठोर कुराहरू, छेड्ने कुराहरू होइन, तर्क गर्ने काट्ने कुराहरू कसरी उनीहरूले लेख्थे। सो यो कुरा चाहिँ उनीहरू भित्रैबाट, उनीहरूको लेखबाट थाहा हुन्छ कि उनीहरूले जे लेखेका छन् त्यसमा उनीहरूले बङ्गाई बढाइ चढाइ गरेर होइन, बङ्ग्याएर लेखेका छैनन् भन्ने कुरा हामी थाहा पाउन सक्छौँ। ओके, सो अब नयाँ करारका लेखकहरूको विश्वसनीयताको लागि सहायता पुर्याउने पुरातत्विक खोजहरूलाई हामी हेर्नेछौँ। ओके, सो पुरातत्विक खोजहरू। ओके, सो पुरातत्विक खोज भनेको बुझ्नुहुन्छ? जस्तो कुनै कुराहरू होइन, भौतिक संरचनाहरू अथवा भनौँ न त्यहाँनिर त्यस्तो कुराहरू हुन्छन् जुन चाहिँ पुरातत्वविदहरूले खोज्छन् अनि पत्ता लगाउँछन्। ओके, वर्षौँ पहिले दबिएका कुराहरू, गाडिएका कुराहरू होइन, हराएका कुराहरूलाई खोजेर निकाल्ने कामलाई चाहिँ पुरातत्वको काम भनेर भनिन्छ है त। ओके, सो अब येशू ख्रीष्टको जीवनसँग जोडिएका यस्ता कुराहरू छन् जसलाई पुरातत्वविदहरूले पत्ता लगाएका छन्। ओके, जुन चाहिँ केही छन् यहाँ म तपाईँलाई बताउँछु केही एक दुईवटा चाहिँ विशेष रूपमा। र सुन्नुहोस् यहाँ के के कुराहरू पत्ता लगाएका छन् भन्दा बेथलेमलाई पत्ता लगाएका छन्, जस्तो जुन चाहिँ येशूको जन्मस्थान हो, लुका 2 अध्यायमा भनेको छ बेथलेम। त्यसपछि सिजर अगस्टसको सिक्का जुन चाहिँ येशू जन्मदाखेरिका राजा अथवा शासक थिए, लुका 2 अध्याय अनुसार सिजर अगस्टसको पालाको सिक्का जुन चाहिँ अब पछि गएर येशू ख्रीष्टले अर्को सिक्काको पनि कुरा गर्नुहुन्छ होइन, यहाँ कसको तस्बिर छ? सिजरको। भनेपछि कसलाई देऊ? सिजरलाई देऊ होइन। अनि हेरोद होइन येशू जन्मदाको राजा थिए होइन, हेरोद पनि येशू जन्मदाखेरिकै राजा थिए त्यो समयमा भन्ने कुरा पनि प्रमाणित भएको छ। त्यसपछि एर्दन नदी र येशूको बप्तिस्माको स्थान पत्ता लगाएको हामी पाउँछौँ। गालिलको समुद्र जहाँ येशू ख्रीष्टले शिक्षा दिनुभयो होइन, मर्कुस 1 अध्यायमा। त्यसपछि सिलोआमको दह जहाँ येशूले अन्धा मानिसलाई निको पार्नुभयो, यूहन्ना 9 अध्यायमा। अनि कफरनहुमको सभाघर जहाँ येशू ख्रीष्टले सिकाउनु भयो, लुका 7 अध्याय अनुसार। त्यसपछि हेरोदको मन्दिर परिसरको जग जहाँ येशूले शिक्षा दिनुभयो त्यो पनि भेटिएको छ, ओके, मर्कुस 11 अध्याय। यरूशलेम जहाँ येशूले हिन्डुल गर्नुभयो, शिक्षा दिनुभयो र मर्नुभयो, यूहन्ना 19 अध्याय होइन। अब यरूशलेम त अझै पनि जिउँदैछ होइन, यरूशलेममै छ होइन, जहाँ थियो त्यहीँ नै छ कि। सो पिलातसको न्याय आसन जसलाई गब्बत्था पनि भनिन्छ कि, हिब्रूमा गब्बत्था भनिन्छ भनेर भनिएको छ होइन, मत्ती 27:11-14 जहाँ येशू ख्रीष्टलाई उनले जाँच पडताल गरे त्यो आसन पनि भेटिएको छ। अब यो विषयमा एकछिन पछाडि बताउँछु तपाईँलाई। त्यसै तितसको सन्दुक जसले 70 एडीमा यरूशलेम नष्ट गरे, जुन विषयमा येशू ख्रीष्टले मत्ती 24 अध्यायमा भविष्यवाणी गर्नुभयो त्यो पनि भेटेको छ। त्यसपछि योहन्नान भन्ने नाम गरेको व्यक्तिको क्रुसीकरण पहिलो शताब्दीतिर जो येशू जसरी मर्नुभएको थियो त्यसरी नै मरेको थियो त्यो पत्ता लागेको छ। जस्तो येशू ख्रीष्ट जस्तै ठ्याक्कै क्रुसमा टाँगिएको व्यक्तिहरूको अवशेषहरू फेला परेको छ है त। अनि क्रुसमा टाँगिने क्रुसीकरण चाहिँ वास्तविक थियो होइन, त्यो इतिहासमा त्यसलाई प्रयोग गरिन्थ्यो मृत्युदण्ड दिनको निम्ति, रोमीहरूले प्रयोग गरे, यसको इतिहास छुट्टै छ होइन, उनीहरूले अरू अरूहरूबाट अडप्ट गर्दै त्यो तरिकालाई अप्नाएको हामी पाउँछौँ। अनि सँगै यो योहन्नान भन्ने पनि 66 एडीतिर त्यो यहुदी विद्रोहमा पक्राउ परेको मानिस हुनुपर्छ है। त्यहाँ धेरै शासकहरूलाई क्रुसमा टाँगेर मारेको हामी पाउँछौँ ओके, 66 एडीमा होइन, यहुदी शासकहरूलाई जसले विद्रोह गरे रोमीहरूको अनि सबलाई क्रुसमा टाँगिदियो है। इन्ट्रेस्टिङ छ ओके। त्यसपछि पहिलो शताब्दीको चिहान जुन अगाडिबाट ढुङ्गा गुडाएर हटाइएको थियो, जसरी येशूको चिहानमा को लागि पनि त्यही प्रक्रिया लागू गरिएको थियो होइन, त्यो पनि त्यस्तै एउटा चिहान पनि फेला परेको छ होइन, मर्कुस 16 अनि यूहन्ना 20 अध्याय अनुसार है। ओके, अब गबत्था जस्तो गबत्था चाहिँ यसलाई हेरौँ है। गबत्था चाहिँ कस्तो छ भन्दा शताब्दीौँसम्म त्यहाँ कुनै यसको रेकर्ड थिएन। त्यो न्यायालय कहाँ थियो होइन, पिलातसको जहाँ येशू ख्रीष्ट जाँचिनु भयो होइन, जसको नाम गबत्था थियो यूहन्ना 19:13 होइन। धेरैले भने कि यो मिथ्या हो, हेर त बाइबलमा ऐतिहासिक सत्य छैन भनेर। तर विलियम एफ अल्ब्राइटले जो चाहिँ प्यालेस्टाइनको पुरातात्विक खोजमा गएका थिए र उनले यो देखाउँछन् कि त्यो न्यायस्थान चाहिँ एन्टोनियाको टावरको न्यायस्थान हो, जुन रोमी सैनिक कि हेडक्वार्टर्स थियो रोमको होइन, अथवा यरूशलेमको रोमीहरूको रोमी सैनिकको हेडक्वार्टर्समा होइन त्यो न्यायस्थान थियो। अनि त्यो न्यायालय नष्ट गरियो 66 देखि 70 एडीको विद्रोहमा, यरूशलेम नष्ट हुँदा त्यो पनि नष्ट भयो। यो पुरिएरै रह्यो जब सहर फेरि पुनर्निर्माण भयो होइन, हेड्रियनको पालामा जब फेरि यो सहर पुनर्निर्माण भयो त्यतिखेर पनि त्यो दबेरै बसेको थियो पुरिएर। अनि जब पत्ता नलागुन्जेलसम्म त्यो त्यत्तिकै रह्यो भनेपछि पछि गएर उनीहरूले खोज अनुसन्धान गर्दै गर्दाखेरि विलियम एफ अल्ब्राइटले पत्ता लगाए कि त्यहाँ चाहिँ यो गबत्था चाहिँ फेला परेको छ फेरि होइन, त्यो पुरिएर रहेको अवस्थामा होइन, जहाँ चाहिँ येशू ख्रीष्टलाई पिलातसले जाँच पडताल गरेका थिए होइन, न्याय गरेका थिए। सो यो पनि भेटेको छ। त्यसपछि अर्को छ बेथेस्दाको दह, बेथेस्दा। सो जहाँ येशूले 38 वर्षसम्म रोगी भएको व्यक्तिलाई निको पार्नुहुन्छ होइन र, यूहन्ना 5 अध्यायमा। अनि बेथेस्दा नामको दह चाहिँ जसका 5वटा दलानहरू थिए, यसको लोकेसन यरूशलेममा भेडाको मूल ढोकाको नजिकमा छ भनेर भनेको छ क्या। 5 अध्यायमा पढ्नुहोस्, यहीँ दिएको छ लोकेसन।
यो सङ्केत गर्छ कि यो सहरको उत्तर पूर्वी भागमा अवस्थित थियो। अनि योसिफस र अन्य प्राचीन अधिकारीहरूका अनुसार यरूशलेमको मुख्य भेडाको बजार चाहिँ यरूशलेमको मन्दिर परिसरको उत्तरी भागमा अवस्थित थियो। भनेपछि भेडाको ढोका भन्नु मतलब त्यहाँ भेडाको बजार होइन, भेडाको मार्केट चाहिँ यरूशलेमको उत्तरी भागमा अवस्थित थियो। र 5औं शताब्दीको मेडेभा भन्ने म्याप छ, यस क्षेत्रमा दह देखाउँछ जसलाई बेजेथा भनेर चिनिन्थ्यो क्या। अब नोटमा पनि मैले लेखेको छु, अलिक बुझ्न अप्ठ्यारो भयो भने। र सन् 1888मा सेन्ट एन्स भन्ने चर्चको मर्मत कार्य हुँदा यो चर्च यरूशलेमको उत्तर पूर्वी भागमा छ। ओके, र एक ठुलो जलाशयको जस्तो देखिने स्थान फेला पऱ्यो। भनेपछि यो मण्डली एउटा चर्च सेन्ट एन्सको चर्चको मर्मत कार्य हुँदै गर्दाखेरि 1888 शताब्दीमा है एडीमा यो यरूशलेमको उत्तर पूर्वी भागमा रहेको छ। त्यहाँ भेटियो क्या, जलाशय जस्तो एउटा स्थान देखा पर्यो। र कोनार्ड सिकले एउटा अन्वेषण टोलीको नेतृत्व गरे र रोमी युगसम्म खन्ने काम पुरा गरे। अनि त्यस क्रममा उनले दुईटा ठुला पोखरीहरू फेला पारे जसमा 5वटा दलानहरू थिए। भनेपछि यो बेथेस्दाको दहमा कतिवटा दलान थियो? 5वटा। के भयो, यसको पनि 5वटा दलान थियो। अनि पोखरीतर्फ झर्ने सिँढीहरू घुमाउरा सिँढीहरू थिए र एउटा दलानको पर्खालमा बनेको फिक्का भित्ति चित्रमा एउटा स्वर्गदूत पानी हल्लाइरहेको देखिन्थ्यो। भनेपछि त्यहाँ पेन्टिङ थियो, मतलब चित्र, जहाँ चाहिँ स्वर्गदूतले पानी हल्लाइरहेको देखिन्थ्यो। त्यसैले सुरुवाती मण्डलीको परम्परा अनुसार यो स्थान चाहिँ बेथेस्दा थियो भनेर बताएको छ। ओके, मतलब यो दह पनि भेटियो। ओके, जहाँ चाहिँ 38 वर्षको रोगी के गरिरहेको थियो, पर्खिरहेको थियो कसैले होइन, स्वर्गदूतले पानी छचल्काउला र म जाउँला अनि निको होला भनेर, अनि येशू ख्रीष्टले त्यहीँ निको पारिदिनु भयो होइन। अनि यो पनि एउटा स्थान थियो जुन चाहिँ भेटिएको छ। ओके, अनि त्यसपछि योहन्नान भन्ने अघि मैले भने उसको क्रुसीकरण हामी फेला परेको देख्दछौँ। यो क्रुसीकरण वास्तविक हो भन्ने कुरा। अब यसको लागि तपाईँले यो बुकमा पनि पाउनुहुन्छ पेज नम्बर 67मा। अनि सँगै मैले अघि भर्खरै बिहान क्लासभन्दा अगाडि सेयर गरेको थिएँ ग्रुपमा, माउन्टेन लाइफ बाइबल कलेजको ग्रुपमा, हाम्रो ड्रम्सको ग्रुपमा है। त्यहाँनिर त्यहाँ के छ, त्यहाँ आर्कियोलोजिकल एभिडेन्सहरू छ। ओके, सो आर्कियोलोजिकल भनेको यो पुरातत्विक प्रमाणहरू छ, त्यहाँ धेरै छ, मैले यहाँ लिएको भन्दा धेरै छ। तपाईँ पढ्न चाहनुहुन्छ भने त्यसलाई पढ्नुहोस्। ओके, अब अहिलेको समयमा के छ, भाषा समस्या कुरा हो होइन, तपाईँलाई पढ्न आउँदैन भने त्यसलाई चट्टसँगले कपी पेस्ट गर्नु, कपी गर्नुहोस्, त्यसपछि लगेर एआईलाई दिनुहोस् होइन, के केलाई दिनुहोस् होइन, त्यसपछि त्यसले नेपालीमा उतारिदिन्छ सजिलै। अनि कुनै कुराहरू अलिकति ट्रान्सलेसनहरू भाषाहरू मिल्दैन, थाहा छ हामीलाई, त्यति नजिक अब एआईको भरोसामा अनुवादमा भरोसा पर्नुपर्छ भनेको होइन है, हामी त्यसमा भरोसा गर्दैनौँ, हामी आफै गर्छौँ होइन, गर्न सक्नेहरूले। तर तपाईँहरूले त्यो गर्नुभयो भने एटलिस्ट तपाईँले बुझ्नुहुन्छ क्या, त्यसले नेपालीमा धेरै परसम्म पुऱ्याउँदैन, शब्दहरू यताउता होला तर तपाईँहरूले बुझ्नुहुन्छ। पढ्नुहोस् त्यसलाई, समय निकाल्नुहोस्, फुर्सद निकाल्नुहोस्, चट्ट राख्नुहोस्, ट्रान्सलेसन राख्नुहोस्, अगाडि राख्नुहोस् त्यसलाई, अङ्ग्रेजीलाई पनि। अनि आउँदैन भन्ने भन्न खोजेको उपाय दिएको नि त होइन। सो त्यो तरिकाले पनि आज हामी गर्न सक्छौँ। ओके, सो यो समयमा यदि तपाईँसँग स्रोत साधनहरू छन् अनि तपाईँले पढ्नुहुन्न भने तपाईँसँग बाहना छैन है, अहिलेको समयमा बाहना छैन होइन। ओहो मलाई त आउँदैन के गर्ने होइन, गर्नु पऱ्यो, सिक्नु पऱ्यो, सोध्नु पऱ्यो, कसरी गर्ने के गर्ने होइन, सिक्नु पऱ्यो होइन। अनि प्रयास नै गर्दैन भने कहिले पनि आउँदैन, सरी होइन। अनि बाई the way, वास्तवमा हामी कोही कोही सबैलाई सुरुमा जन्मिँदाखेरि हामीलाई एउटा शब्द पनि बोल्न आउँदैन थियो होइन र? वा, हामीले सिक्यौँ नि होइन, हामीले सिक्यौँ, बोल्न सिक्यौँ, हामीले काम गर्न सिक्यौँ, सबै कुराहरू होइन, भाषा बोल्न सिक्यौँ, स्किलहरू सिक्यौँ होइन। सो आउँछ होइन, बिस्तारै आउँछ होइन। लगाव हुनु पऱ्यो होइन, लागि पर्नु पऱ्यो होइन, आउँछ है त। ओके, ठिक छ, गर्नुहुन्छ तपाईँहरूले यो तपाईँहरूलाई नै फाइदा पुग्नेछ। ओके, अब नयाँ करारका लेखहरूको विश्वसनीयताको लागि सहायता पुर्याउने क्रिस्चियन जगत बाहिरका स्रोतहरू, ओके, नन क्रिस्चियन सोर्सहरूलाई हामी हेर्नेछौँ। ओके, नन क्रिस्चियन सोर्सहरू, जस्तो नन क्रिस्चियन भनेको आउटसाइड अफ क्रिस्चियनिटी होइन, जस्तो क्रिस्चियन जगतभन्दा बाहिरका स्रोतहरू होइन, त्यो त्यहाँ धेरै छन्। तर जस्तो एक नम्बरमा चाहिँ हामी योसिफसलाई लिन्छौँ होइन। अब को हो त योसिफस, जसलाई जोसिफस पनि भनिन्छ होइन। योसिफस चाहिँ यहुदी इतिहासवाद हुन्। उनी 37 देखि 100 एडीको हाराहारीमा जिउँदथे र येशू ख्रीष्टकै समयकालीन हामी भन्न सक्छौँ, भनौँ मतलब लगभग भनौँ न त्यो पुस्ता होइन, एक पुस्ता होइन, त्यही पुस्तामा होइन उनी जिउँदथे।
जो एक पुजारी कुलका फरिसी समेत थिए र उनका दुईवटा मुख्य लेखहरू चाहिँ जुइस वार होइन, जुइस वार भन्ने लेखेका छन् अनि एन्टिक्विटिज अफ the Jews भन्ने छ है, दुईवटा लेखहरू छ। ओके, सो पछि तपाईँले हेर्नुहोस्। ओके, र जोसिफसले नयाँ करारमा उल्लेखित प्रचलित व्यक्तिहरूको राम्ररी पहिचान गरेको र नामहरू उल्लेख गरेको हामी पाउँछौँ। जस्तो उनले हेरोद होइन, उनको परिवारलाई, हेरोदको परिवारको विषयमा लेखेका छन्, रोमी शासकहरूको विषयमा होइन, रोमी शासक अगस्टस, तिबेरियस, क्लाउडियसको विषयमा उनले लेखेका छन्। त्यसपछि महापुजारीको परिवारको विषयमा उनले लेखेका छन्, हन्नास, कायफा, हननिया इत्यादि, अनि फरोसी सदुकीहरूको नामहरू होइन उनले, किनकि उनी इतिहासविद हुन्। ओके, सो उनले ती इन्डिभिजुअलहरूलाई, ती व्यक्तित्वहरूलाई उनले चिन्दथे। ओके, सँगै योसिफसले यो पनि लेखेका छन्, जस्तो येशू ख्रीष्टसँग सम्बन्धित है, जस्तो येशू जो ख्रीष्ट पनि भनिनुभयो, येशूका भाइ जसको नाम याकुब थियो भनेर उनले लेखेका छन् एउटा लेखमा, जो चाहिँ एन्टिक्विटिज 20:9-1 छ। ओके, अब उनले लेखेको पुस्तक हो त्यो चाहिँ, त्यसको 20:9-1 गएर हामी हेर्छौँ भने उनले येशूका भाइ याकुबको विषयमा लेख्दछन्। त्यसपछि एन्टिक्विटिजमा उनले अझ लेख्छन्, त्यस समयमा त्यहाँ एक बुद्धिमान मानिस थिए जसलाई येशू भनिन्थ्यो। ओके, बुझ्दै हुनुहुन्छ यो कसले लेख्दैछन्? योसिफस, जो चाहिँ यहुदी इतिहासविद हुन्, उनी क्रिस्चियन होइनन् होइन, एक किसिमले होइन, उनी यहुदीपट्टिका हुन् होइन, यहुदी अथवा हामी भन्छौँ आउटसाइड अफ क्रिस्चियनिटी होइन, क्रिस्चियन जगतभन्दा बाहिरका लेखक हुन्। अब थाहा छैन उनले येशू ख्रीष्टलाई विश्वास गरे गरेनन् होइन, तर उनले हिन्ट चाहिँ दिन्छन्, उनले चिनेका थिए, बुझेका थिए कि येशू ख्रीष्ट मसीह हुनुहुन्छ भनेर होइन। तर सुन्नुहोस्, त्यस समयमा त्यहाँ एक बुद्धिमान मानिस थिए जसलाई येशू भनिन्थ्यो। पिलातसले उनलाई मृत्युदण्ड दिए अथवा पिलातसले उहाँलाई मृत्युदण्ड दिए र उहाँका चेलाहरू जो उहाँका चेलाहरू बनेका थिए, उनीहरूले आफ्नो चेलापनलाई त्यागेनन् र उनीहरूले गवाही दिए कि उहाँको क्रुसीकरणको 3 दिन पछाडि उहाँ उनीहरू कहाँ देखा पर्नुभयो र उहाँ जीवित हुनुहुन्थ्यो भनेर। त्यसअनुसार उहाँ सायद त्यही मसीह हुनुहुन्थ्यो जसको विषयमा भविष्यवक्ताहरूले स्पष्टसँग लेखेका छन् होइन। अनि अझ यहाँ जोस म्याकडोवेलकोमा त अझ योभन्दा राम्रो छ होइन, त्यसलाई अङ्ग्रेजीमा पछि पढ्नुहोस् होइन। यो चाहिँ एउटा अरबिक टेक्स्ट फेला परेको थियो होइन, 18:33, यो एन्टिक्विटिज 18:33 भएको अरबिक टेक्स्टमा होइन यो कुरा उनले बताएका पाउँछ। भनेपछि जोसिफसले पनि, अनि सँगै जोसिफसले अर्को बप्तिस्मा दिने यूहन्नाको विषयमा कुरा गर्छन् होइन, उनी कसरी हेरोदद्वारा मारिए होइन, उनले पोलिटिकल रिजन दिन्छन्, तर हामीलाई थाहा छ उनी के कारणले मारेको थिए होइन। हेरोदले आफ्नै भाइको श्रीमतीलाई मारेको थियो, that is wrong होइन, त्यो गलत थियो भनेर उनले भने। त्यस कारण उनी झ्यालखानामा पुगे। त्यसपछि के हुन्छ थाहा छ? थाहा छ नि होइन, त्यहाँ डान्स हुन्छ, त्यसपछि टाउको काट्ने काम हुन्छ होइन। सो अब योसिफसले बप्तिस्मा दिने यूहन्नाको विषयमा कुरा गर्छन्। त्यसपछि होइन अरू हिस्टोरिकल फिगरहरू होइन, जस्तो त्यतिखेरको समयका होइन प्रचलित मानिसहरूको नाम उनले लेखेका छन्, जुन बाइबलमा पनि लेखेको छ। भनेपछि के हो त्यो होइन, कथा हो यो होइन, बाइबलमा हावा कुरा लेखेको हो होइन। ती व्यक्तिहरूको नाम पनि बाइबलमा पाउन सक्छौँ, जुन चाहिँ बाहिरका लेखहरूले प्रमाणित गरिदिएका छन्। ओके, साथसाथै योसिफसले पुरानो करारको 39 पुस्तकलाई पवित्र शास्त्रको रूपमा मानिलिएका छन्, किनकि उनी यहुदी भएको कारण होइन। अनि 39लाई उनले 22वटा भोल्युममा राखेका छन् होइन। अनि त्यो पनि एउटा राम्रो कुरा हो। अनि सँगै उनले येशूका भाइ याकुब, बप्तिस्मा दिने यूहन्ना र येशू ख्रीष्ट समेतको गवाही दिएका छन्। ओके, अब उनले राम्रोसँग चिन्थे, उनले चिन्थे अनि उनले लेखेका छन् उनीहरूको विषयमा होइन। अनि यी व्यक्तिहरू चाहिँ ऐतिहासिक व्यक्तिहरू हुन्। अनि त्यसपछि अर्को छ थाल्लुस। थाल्लुस भन्ने व्यक्ति चाहिँ सामरी इतिहासविद हुन्। ओके, सो के छ यिनको गवाही? ओके, सो चाहिँ यो चाहिँ सामरियामा सामरिटियन होइन, यहुदी, सरी यहुदी होइन उनी होइन, सामरी भनेको हामी बुझ्छौँ होइन, इतिहासविद हुन् होइन, जो चाहिँ 52 एडीमा जिउँदथे होइन लगभग। त्यसपछि सुरुवाती क्रिस्चियन हिस्टोरियन जुलियस अफ्रिकनका अनुसार, जो चाहिँ 221 एडीमा जिउँदथे, थाल्लुस उनका इतिहासहरूको किताब तेस्रो किताबमा व्याख्या गर्छन्। उनले भन्दैछन्, ओके, सो यो चाहिँ एउटा क्रिस्चियन हिस्टोरियन होइन, जुलियस अफ्रिकनले भन्दैछन् थाल्लुसले के लेखेका छन् भनेर होइन। थाल्लुस उनका इतिहासहरूको तेस्रो किताबमा व्याख्या गर्छन् कि क्रुसीकरणको समयमा भएको अन्धकारलाई सूर्यग्रहण हो भनेर उनले बताएका छन्। ओके, सो थाल्लुसले भन्दछन् कि पुरै संसारभरि त्यहाँ अत्यन्त डरलाग्दो अन्धकारले छोप्यो र चट्टानहरू भूकम्पले गर्दा टुटे, यहूदिया र अरू विभिन्न जिल्लाहरूका ठाउँहरू सबै हल्लिए भनेर होइन। अब थालुसले यो गवाई दिएको हामी पाउँछौँ र उनले त्यस अन्धकारलाई सूर्यग्रहण भनेर होइन भने होइन, गवाई दिए पनि त्यसको कुनै अर्थ भेटिँदैन, किनकि हामीलाई थाहा छ रिजन होइन, हामीलाई थाहा छ कारण के हो भन्दा, किनकि बाइबलमा लेखेको छ, नयाँ करारका लेखकहरूले लेखेका छन् कि येशू ख्रीष्ट क्रुसमा टाँगेको समय चाहिँ पूर्णिमाको समय थियो, फुल मुन। अनि फुल मुनमा कहिले पनि सूर्यग्रहण लाग्दैन, चन्द्रग्रहण लाग्दैन अथवा जे भए पनि होइन। अनि पूर्णिमा अथवा फुल मुनमा चाहिँ सूर्यग्रहण लाग्दैन, किनकि येशू ख्रीष्ट क्रुसीकरणको समय चाहिँ निस्तार चाडकोतिर रहेकोले त्यतिखेर चाहिँ फुल मुन हुने गर्दथ्यो। अनि हामीलाई थाहा छ किन अन्धकार भयो थाहा छ। अनि येशू ख्रीष्ट क्रुसमा टाँगिँदै गर्दा तेस्रो 3 घन्टा चाहिँ पुरै पृथ्वीमा अन्धकार छाएको हामी पाउँछौँ, किनकि परमेश्वरको पुत्रले पाप बोक्दै हुनुहुन्थ्यो होइन, परमेश्वरको पुत्रमाथि न्याय पर्दै थियो होइन, त्यसो सृष्टिले पनि प्रतिक्रिया दिँदै थियो होइन। यो वाह, it's tragic thing होइन, यो अद्भुत छ होइन। अनि हामीलाई थाहा छ त्यो परमेश्वरद्वारा भएको, त्यहाँ भूकम्प गयो होइन, त्यसपछि त्यो कुराहरू होइन। अनि लुका 23को 44देखि 45मा त्यो अन्धकार व्याख्या गरिएको छ। ओके, सो अब हामी अलमोस्ट डन हुन लागेका छौँ है, अलमोस्ट सिद्धिन लागेको छ। ओके, अब यी बाहेक त्यहाँ क्रिस्चियन जगतका महान व्यक्तिहरू छन्, जस्तो त्यो चाहिँ बाहिरी जगतको भयो, अरू पनि थुप्रै छन् होइन, मैले यहाँ दुईवटा ल्याएँ, पछि तपाईँले खोज्नुहोस्। तर क्रिस्चियन जगतमा पनि त्यहाँ अरू महान व्यक्तित्वहरू छन्, जस्तो प्रेरितहरू पश्चात त्यहाँ सुरुवाती चर्च फादरहरू हामी पाउँदछौँ, पास्टरहरू होइन, अनि सेवकहरू जसले धेरै प्रचार गरे होइन, जसले धेरै पुस्तकहरू तयार पारे, जहाँ उनीहरूले नयाँ करारका पत्रहरू र पुस्तकहरू उल्लेख गरेको हामी पाउँछौँ। जस्तो त्यहाँ चर्च फादरहरूले उनीहरूले के गरे, पुस्तकहरू लेखे र उनीहरूले आफ्नो पुस्तकमा बाइबलबाट कोटेसनहरू गरेको हामी पाउँछौँ। ओके, बुझ्दै हुनुहुन्छ नि? जस्तो मैले अहिले कुनै लेख लेखेँ अनि मैले बाइबलको पदलाई प्रयोग गरेँ होइन, यूहन्ना 19:20 होइन भनेर मैले आफ्नो पुस्तकमा लेखेँ भने त्यो मैले कहाँबाट लिएको? बाइबलबाट म कोट गर्दैछु होइन। अनि त्यहाँ थुप्रै विद्वानहरू थिए अथवा चर्च फादरहरू थिए जसले चाहिँ कोटेसनहरू गरेको हामी पाउँछौँ, धेरै अत्याधिक मात्रामा कोटेसन गरेको हामी पाउँछौँ सुरुवाती मण्डली युगमा। अनि त्यहाँ एकजना व्यक्ति छन् क्लेमेन्ट अफ रोम भन्ने, रोमका क्लेमेन्ट, जो चाहिँ 95 एडीमा जिउँदथे, जसले आफैलाई प्रेरितहरूका चेला भनेर भन्दछन्। र टर्टुलियनले अगेन्स्ट the हेरेसिस भन्ने च्याप्टर 23मा उनले लेख्दछन् कि क्लेमेन्ट चाहिँ पत्रुसद्वारा नियुक्त गरिएका थिए। अनि त्यसपछि उनले भन्छन् कि क्लेमेन्टले भनेका छन् कि प्रेरितहरूका प्रचारहरू अझै पनि उनको कानमा गुन्जिरहन्छन् र उनीहरूका शिक्षाहरू उनका आँखामा रहिरहेका छन् होइन। अनि उनले यी पुस्तकहरूबाट कोट गरेका छन्, जस्तो मत्ती, मर्कुस, लुका, प्रेरित, पहिलो कोरिन्थी, तीतस, हिब्रू र पत्रुसबाट चाहिँ क्लेमेन्टले होइन कोट गरेको हामी पाउँदछौँ। त्यसपछि अर्को छ इग्नाटियस भन्ने होइन, इग्नाटियस भन्ने व्यक्ति जो 70देखि 110 एडीमा जिउँथे र उनी एन्टियोकका बिशप थिए र उनी शहीद भएको हामी पाउँछौँ। र उनले प्रेरितहरूलाई राम्ररी चिन्दथे र उनले 7 पत्रहरूमा यी पुस्तकहरूबाट उल्लेख गरेका छन्। उनका 7 पत्रहरूमा उनले जस्तो मत्ती, यूहन्ना, प्रेरित, रोमी, पहिलो कोरिन्थी, गलाती, एफिसी, फिलिपी, कलसी, पहिलो दोस्रो थेसलोनिकी, पहिलो दोस्रो तिमोथी, याकुब अनि पहिलो पत्रुसबाट उनले कोट गरे, उद्धृत गरेको हामी पाउन सक्छौँ। त्यसपछि पोलिकार्प होइन, 170देखि 156 एडीमा जिउँथे। उनी 86 वर्षको उमेरमा शहीद भए, जो स्मरणा मण्डलीका बिशप थिए र प्रेरित यूहन्नाका चेला थिए र नयाँ करारका अत्याधिक उल्लेखहरू उनले गरेको हामी पाउँछौँ। नयाँ करारको पुस्तकबाट अत्याधिक मात्रामा प्रचारमा होइन, शिक्षामा उनले उल्लेख गरेको हामी पाउँछौँ। त्यसपछि क्लेमेन्ट अफ अलेक्जेन्ड्रिया भन्ने छन्, जुन चाहिँ 150देखि 212 एडीमा जिउँदथे। उनका 24,000 उल्लेखहरू सबै नयाँ करारका 3वटा पुस्तकबाट रहेको हामी पाउँदछौँ। त्यसपछि जस्टिन मार्टर होइन, 133 एडीमा जिउँदथे। झुटा शिक्षा मार्कोइन भन्ने झुटा शिक्षाको विरुद्धमा उनले लडाइँ गरे र उनले 330 भन्दा बढी उल्लेख चाहिँ नयाँ करारबाट गरेको हामी पाउँछौँ। त्यसपछि टर्टुलियन, यो पछि छाड्नुहोस् है, 160देखि 220 एडीमा जिउँदथे, जुन चाहिँ कार्थेजमा भएको मण्डलीका थिए र उनले नयाँ करारलाई 7000 पटकभन्दा बढी कोट गरे, उद्धृत गरे, जसमध्ये 3800 चाहिँ सुसमाचारबाट मात्रै छन्। भनेपछि हेर्नुहोस् हो कि अब झन्डै 6000 ग्रिक चर्मपत्रहरू र अरू भाषाहरूमा 19,000 चर्मपत्रहरू रहेको नयाँ करार सुरुवाती मण्डलीका पिताहरूद्वारा 36,000 पटकभन्दा बढी उद्धरण गरिएको छ, मतलब कोट गरिएको छ।
होइन, बाइबलबाट उनीहरूले कोट गरे, मतलब प्रचारबाट होइन, सन्देशबाट होइन। जस्तो एक किसिमले भन्ने हो भने हामीले आफ्नो जीवनकालमा कति बाइबललाई कोट गर्छौँ होला होइन। सँगै यदि मैले लेखहरू लेखेँ भने बाइबलबाट मैले कति कोटहरू गरेको छु होइन। अब हामी त्यति गर्न सक्दैनौँ होला, तर सुरुवाती मण्डलीका पिताहरूले गरेको हामी पाउँछौँ। र नयाँ करारको लगभग हरेक पद ती कोटहरूमा, उल्लेखनहरूमा समावेश छ। ओके, त्यसमा एकचोटि स्लाइडमा हेरौँ त, चार्टमा। ओके, अलिकति तल, जस्तो यहाँ अलिकति तल। ओके, सो यहाँ हेर्नुहोस्। ओके, सो यी व्यक्तिहरूले, यहाँनिर व्यक्तिहरूको नाम छ, पछि म सेयर गर्छु। उनीहरूले कतिवटा कोटेसनहरू गरे। जस्तो जस्टिन मार्टन भन्ने व्यक्ति छन्, उनले सुसमाचारबाट 268वटा कोट गरे, प्रेरितबाट 10वटा, अनि पावलका पत्रहरूबाट 43वटा, अनि साधारण पत्रबाट 6वटा, प्रकाशको पुस्तकबाट 3वटा, र उनले टोटल कतिवटा गरेछन्? 330वटा। सँगै अरू व्यक्तिहरूको पनि त्यसरी नै राखिएको छ। ओके, अब मानिलिउँ कि नयाँ करार पूर्ण तौरले नष्ट गरियो, जस्तो तेस्रो शताब्दीसम्म यसको हरेक प्रतिलिपि गुमाइयो, नष्ट गरियो, हराइयो भने पनि दोस्रो र तेस्रो शताब्दीका पिताहरूका लेखहरूद्वारा पुनः सङ्कलन गर्ने हो भने नयाँ करार फेरि प्राप्त गर्न सकिन्छ। भनौँ मतलब त्यति कोटेसन होइन, त्यति उनीहरूले नयाँ करारबाट उल्लेख गरेको हामी पाउन सक्छौँ। अनि जे ह्यारोल्ड ग्रिनली सही थिए जब उनले लेख्छन् कि यी उद्धरणहरू यति व्यापक छन् होइन, यति व्यापक छन् कि नयाँ करारका चर्मपत्रहरूको प्रयोग नगरिकनै यी उल्लेख गरिएका उद्धरणहरूको सङ्कलनबाट नयाँ करार फेरि बनाउन सकिन्छ। भनेपछि यो चाहिँ एउटा सपोर्ट हो होइन, यी चर्च फादरहरूले गरेको, सुरुवाती मण्डलीका पिताहरूले गरेको उद्धरणहरू चाहिँ एउटा सपोर्ट हो। भनौँ मतलब यदि हामीले यो ओरिजिनल नै गुमायौँ भने पनि उनीहरूले कोट गरेको कुराहरू हामी सङ्कलन गर्न सक्छौँ उनीहरूका लेखहरूबाट होइन। यो चाहिँ अद्भुत छ। सो अब यो बिन्दुसम्म आइपुग्दाखेरि हामी सुनिश्चित हुन सक्छौँ कि बाइबल अथवा नयाँ करारका लेखहरू चाहिँ ऐतिहासिक रूपमा भरोसायोग्य छन् होइन। नयाँ करारका लेखकहरूले जे लेखे होइन, अघि हामीले हेऱ्यौँ नि होइन, सो उनीहरूले आँखाले देखेका गवाईहरू दिएको हामी पाउँदछौँ होइन। अनि उनीहरूले कसरी लेखे होइन, त्यो कुरालाई पनि हामीले हेऱ्यौँ होइन। उनीहरूले हावा फस्ल्याउने होइन, मनगढन्ते होइन, कथित कुराहरू होइन, रचेका कुराहरू उनीहरूले लेखेका होइनन् होइन। तर हामीसँग भरोसायोग्य प्रमाणहरू छन्, किनकि हामीसँग सुरुवाती कम अन्तर होइन, राम्ररी प्रतिलिपि गरेका चर्मपत्रहरू छन् जुन अरू कुनै पुस्तकको छैन होइन। कक्षाको सुरुमै हामीले यो कुरालाई हेऱ्यौँ। र यसभन्दा हामीसँग बढी आई विटनेसहरू होइन, आँखाले देखेका साक्षीहरू, आँखाले देख्ने साक्षीहरू छन् र समकालीन गवाईहरू छन् जो पुरातत्विक, ऐतिहासिक र वैधानिक स्रोतहरूबाट सहायता प्राप्त छन्, जुन त्यस समयको कुनै पुस्तकको छैन होइन। हामीले कम्पेयर गरेर पनि हेऱ्यौँ होइन, बाइबल जस्तो बाइबलको छेउसम्म आइपुग्ने कुनै पुस्तक नै छैन। यसकारण कसैले होइन विगतका सबै गवाईहरू मेटाइदियो होइन, सांसारिक इतिहास होइन, इभन साइन्सलाई होइन समेत होइन, जति पनि प्रमाणहरू छ त्यो सबैलाई मेटाइदियो भने पनि हामीले यो समेट्नुपर्छ कि हामीसँग येशू ख्रीष्ट र उहाँका चेलाहरूले जे भने त्यसको भरोसापूर्ण प्रतिलिपिहरू मात्र छैन होइन, उनीहरूले जे भने ती साँच्चीकै भरोसा गर्न योग्य छन् भन्ने प्रमाणहरू हामीसँग छन् कि जसलाई हामीले सुरक्षित गरेर राखेका छौँ कि। र जब नयाँ करारले घोषणा गर्छ कि येशू ख्रीष्टले भन्नुभयो भनेर यदि बाइबलमा लेखेको छ भने, यदि तपाईँको बाइबलमा होइन मत्ती, मर्कुस, लुका, यूहन्नामा येशू ख्रीष्टले यो भन्नुभयो भनेर लेखेको छ भने तपाईँले भरोसा गर्नु सक्नुहुन्छ कि येशू ख्रीष्टले त्यो कुरा भन्नुभएको थियो भनेर। किनकि यसलाई नबिगारिकन, यसलाई नबङ्गाइकन, जस्तो थियो त्यस्तै, जस्तो पवित्र आत्माले चेलाहरूलाई प्रेरणा दिनुभयो त्यस्तै चेलाहरूले उतारे अनि त्यसलाई त्यही तरिकाले संरक्षित गरेर अहिले हाम्रो हातसम्म ल्याइपुर्याएको छ। यसकारण हाम्रो बाइबललाई हामी भरोसा पर्न सक्छौँ ओके। र येशू ख्रीष्टले जे गर्नुभयो त्यो उहाँले वास्तवमै गर्नुभयो। नयाँ करार एउटा राम्रो कथा होइन, तर यो वास्तविक कथा हो होइन, यो साँचो अनि यो सत्य घटना हो के, यो सत्यता हो। सो बाइबल सत्य छ भने के हो त? अब के कन्क्लुजनमा हामी आउँछौँ ओके? बाइबल सत्य छ भने तपाईँ र हामी यसलाई विश्वास गर्न, यसलाई भरोसा गर्न जिम्मेदार हुन्छ। अनि आज मानिसहरू पनि होइन, यदि बाइबल सत्य छ भने बाइबललाई विश्वास गर्न मानिसहरू के हुनुपर्छ? जिम्मेदार हुनुपर्छ। होइन, यदि बाइबल सत्य हो भने अनि बाइबलले भनेको कुरा सत्य हो भने तिमीले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ होइन। तिमी त्यसपछि तिमी त्यहाँ तिम्रो लागि स्वर्ग छ, अनन्त जीवन छ। तर यदि तिमीले येशू ख्रीष्टलाई इन्कार गर्यौ भने बाइबल सत्य छ, तिमी नरकमा जानुपर्छ होइन र। सो यो चाहिँ हो होइन, यो चाहिँ हो वास्तविकता होइन। सो अपोलोजेटिक्सको गोल के हो भन्दाखेरि हामी आर्गुमेन्टलाई, तर्कलाई जित्नको निम्ति छैनौँ, तर हामी मानिसहरूलाई जित्नको निम्ति छौँ।
अनि सँगै जब हामीले थाहा पाउँछौँ कि बाइबल मजबुत छ, बाइबल शक्तिशाली छ, बाइबल सत्य छ भने हाम्रो विश्वासमा हामीलाई कन्फिडेन्स हुन्छ, होइन र? जे कुरा हामी बताउँदैछौँ त्यसमा हामी निर्धक्क साथ, ढुक्क साथ, होइन, भरोसा योग्यताका साथ, होइन, मानिसहरूलाई साहस साथ, होइन, मानिसहरूलाई बताउन सक्छौँ। ओके, सो हामीले आफ्नो विश्वासलाई पनि च्यालेन्ज गर्न आवश्यक छ र बाइबललाई जसरी हामीले प्रमाणित गऱ्यौँ, बाइबलको विषयमा जसरी हामीले अध्ययन गऱ्यौँ, होइन, अनि बाइबललाई जसरी संरक्षित गरेको छ त्यसरी त अरू कुनै पुस्तकलाई पनि संरक्षित गरेको छैन। यदि कुनै मानिसले बाइबललाई विश्वास गर्दैन भने उसले अरू अरू पुस्तकहरूलाई पनि विश्वास गर्नु हुँदैन, होइन। अनि हामीले अघि हेऱ्यौँ नि, होइन, होमेरको इलियाड, त्यसपछि महाभारत, होइन, त्यसपछि अरू ग्रन्थहरू, होइन। यदि बाइबललाई तिमी विश्वास गर्दैनौ भने फर्गेट अल this, होइन, ती सबै पुस्तकहरूलाई बिर्सिदेऊ अनि गुड बाई, होइन, राम्रो जीवन जिउ, होइन, अनि नरकमै होला, होइन। सो एनिवेज, होइन, सो यी कुराहरूलाई तपाईँले हेर्नुहोस्, होइन, बुझ्नुहोस्, यसलाई स्टडी गर्नुहोस्, होइन, अनि यो कुराहरू अद्भुत छ। ओके, अरू अरू इन्फर्मेसनहरू पनि जुन मैले क्लासमा व्याख्या गरिनँ त्यो पनि मैले स्लाइडतिर राखिदिएको छु, होइन, म ग्रुपतिर सेयर, शिवले सेयर गरिदिनु, होइन, ड्रम्सको ग्रुपमा। अनि त्यसपछि त्यसलाई तपाईँले अध्ययन गर्नुहोस्, ओके, ठिक छ। सो आमेन। सो आजको क्लासलाई हामी यति नै राख्नेछौँ। प्रभु हामी धन्यवाद दिन्छौँ। बाँकी भागहरूलाई, नेपाली कक्षाहरूलाई आशिष दिनुहोस् येशू प्रभुको नाममा, आमेन।